काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले स्थानीय सरकारको माध्यमबाट स्थानीय विवाद निरूपण गर्दा मेलमिलापलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने तर्क गर्नुभएको छ। शुक्रबार काठमाडौँमा स्थानीय वडा स्तरीय विवाद र निरूपणका विषयमा भएको कार्यक्रममा उपप्रमुख डंगोलले मेलमिलाप पहिलो प्राथमिकता हुनुपर्ने सुझाव दिनुभएको छ। उहाँले महानगरपालिकाले मेलमिलाप केन्द्रबाट स्थानीय विवाद टुङ्गाउँदा मेलमिलापलाई पहिलो प्राथमिकतामा राखेर विवाद निरूपण गरिरहेको जिकिर गर्नुभयो। न्याय निरूपणमा गर्दा अक्षर हेर्ने मात्र नभई व्यवहारिक पक्षमा पनि ध्यान दिएर काम गरिरहेको उपप्रमुख डंगोलले बताउनु भएको छ। महानगरपालिकाका 32वटै वडामा मेलमिलाप केन्द्र रहेको र यसबाट न्याय निरूपण छिटो छरितो बनाउन सजिलो भएको उहाँको तर्क छ। एक वर्षमा केन्द्रको न्यायिक समितिबाट 70% भन्दा धेरै मुद्दाको निरूपण भएको उहाँले जानकारी दिनुभएको छ। वडादेखि केन्द्रसम्म मेलमिलापबाट 61% सफलता हात परेको भन्दै उहाँले अर्को वर्ष 80% बढी विवाद टुङ्ग्याउने पनि दावी गर्नुभयो।
गरिरहँदाखेरि विभिन्न विवादहरू, थुप्रै विवादहरू दर्ता भएका थिए र ती थुप्रै दर्ता भएका विवादहरूमा हामीले लगभग अहिले टोटल गर्दाखेरि 70% भन्दा धेरै मुद्दाहरूलाई हामीले विवाद निरूपण गरिसकेका छौँ र यो 70% भन्दा बढी निरूपण गरिरहँदाखेरि प्राथमिकतामा राखेका छौँ मेलमिलापलाई र मेलमिलाप भएको हामीले डेटा सङ्कलन पनि गऱ्यौँ।
उपप्रमुख डंगोलले न्यायिक समितिले 43,000 भन्दा बढी महानगरवासीलाई ओडा ओडामा निःशुल्क कानुनी सहायता दिएको पनि बताउनु भएको छ।